ध्यान छ।
दिनुभयो हामीलाई, जे छ त्यही दिनुभयो। तपाईँहरूलाई हाम्रो तर्फबाट पनि हार्दिक साधारण सभा मात्र होइन, यो चाहिँ
यो विकास कति रहेको होला।
यो चोला पनि फेरि तब गुरुको आज्ञा नमागि
यस संस्थामा आबद्ध भई
सम्मानित व्यक्तित्वहरू, ज्येष्ठ नागरिक।
97 नारायण दैव सखी सत्य धनमैव नारायण लक्ष्मी अपरम भवतो जन्म परम जन्म सुखानि च हे यतिका लागि तपाईँहरूलाई त नारायण नारायण नारायण।
वार्षिक साधारण सभाको अवसरमा यो सम्मान पत्र जम्मा सम्झी हस्तान्तरण गरिदिनु हुन र
ल कोषाध्यक्षज्यू, सदस्यज्यूबाट चाहिँ सम्मानित व्यक्तित्वहरू चाहिँ यो जीवनमा चाहिँ धेरै थोक कमाउनु भयो। यो शरीर छोडेर जाँदा पनि कमाउने चिज भनेको पुण्य नै हो, सकारात्मक कर्म। तपाईँहरूले जीवन दिनुभयो हामीलाई, जे छ त्यही दिनुभयो। तपाईँहरूलाई हाम्रो तर्फबाट पनि हार्दिक धन्यवाद, सबैलाई धन्यवाद। तपाईँहरूसँग जे थियो तपाईँहरूको पालामा हामीलाई दिनुभयो, धन्यवाद। कुनै गुनासो छैन। मेरा बाउले यो दिएनन्, आमाले यो दिएन, जे थियो त्यही दिए, धन्यवाद। ल हाम्रा आज अतिथिज्यू, विशेष अतिथि, प्रमुख अतिथिज्यूबाट उहाँहरूलाई सम्मान गरिएको छ। एकदम तपाईँहरू सम्मानित व्यक्तित्व हुनुहुन्छ, सधैँ सम्मानित, दिने पनि लिने पनि सबै सम्मानित। तपाईँहरूले योगदान दिनुभएको समाजप्रति, राष्ट्रप्रति, प्रकृतिप्रति हार्दिक धन्यवाद।
यो कतिपय कुराहरू यहाँ जोडिएको छ है, मैले जानकारी गराएको। त्यसले चाहिँ जुन यो भवनको लागि जति मैले रुपियाँ छ कर्ता जम्मा हामीसँग नगद मौजात 53,258 रुपियाँ रहेको जानकारी गराउँदछु।
ताली बजाइदिने सबले।
र अब
अब थपेर अगाडि बढ्ने
मैले आर्थिक योजना प्रतिवेदनहरू जुन सुनाइसकेँ।
प्रतिवेदन।
अब
शिवशताब्दी 10को चाहिँ यो वार्षिक साधारण
भत्ता आयो भने
अरूलाई पनि भनिदिनु पर्यो।
सभा मात्र होइन, यो चाहिँ हामीलाई उहाँहरूले दिनुभएको योगदान, उहाँको जमानामा जे थियो एजुकेसन, शासन व्यवस्था जे जस्तो अवस्था थियो, उहाँहरूले दिनुभएको योगदानप्रति हामीले पनि हार्दिक धन्यवाद दिँदै यो चाहिँ उहाँहरूको लागि मात्रै होइन, आउने जेनेरेसन सन्ततिहरूको लागि यो 100 वर्ष पछाडिको लागि ज्येष्ठ नागरिक, किनभने अहिलेको स्थितिमा प्रत्येक घरमा विदेश छन्, बुढाबुढी एक्लै छन्, झुक्किएर आएका हामी जस्ता यसो सँगै बस्ने छौँ र अहिले मोबाइल मात्रै साथी छ, माया प्रेम सद्भाव यसो मोबाइलमा मात्रै हेरिन्छ, एक्लै छन्। त्यसै कारण दिनभरि आएर रेशम फेरि गीत गाउने उहिले वारी जमुना पारी जमुना गीत गाउँदै आनन्द लिएर चाहिँ यो ज्येष्ठ नागरिक भवनमा एकअर्काको अनुभव साट्ने यो भवनका लागि चाहिँ अहिले ज्येष्ठ नागरिकहरू नै एक-एक हजार रुपियाँ उठाएर यहाँ बाँकी रहेको एउटा टोइलेट उ गर्दै वडाले पनि एकदमै सपोर्ट गरिरहेको अवस्था छ। र देश विदेशमा दुःख गर्ने साथीभाइहरू पनि तपाईँहरू आउँदाखेरि यो ठाउँ चाहिन्छ है। र हामीले यो खेलकुदको क्षेत्र अन्य क्षेत्रबाट पनि योगाहरूकोदेखि लिएर विभिन्न एक्सर्साइज कार्यक्रमहरू राख्छौँ, रमाइलो राख्छौँ। जीवन मिठो अनुभवका लागि तपाईँहरूलाई बुढेसकालमा चाहिँ मिठो अनुभव होस् भनेर हामीले तपाईँहरूलाई निरन्तर साथ दिने प्रतिबद्धतासहित सबैले साथ सहयोग गर्नु, सहयोग गर्नु होला।
कुराकानी गरेर भोलि उहाँलाई जानकारी दिन्छु, अनि यता गर्दै जाउँ न त।
नाता गोता नलाउ, सबैभन्दा मेरो मान्ने पनि तिमी हौ। तर यो असोज काट्ने दिए त म पनि आउँछु नि।
ए कि म आउँछु कि तपाईँ आउनुहुन्छ?
म त आइहाल्छु, अहिले निकाल्छु, म बनाउन तयार छु,
ल
सबैले
म डराउनेवाला छुइनँ।
ठिक छ, ठिक छ, ल ल, डराएर हुँदैन, कराएर हुँदैन।
के म डराउनेवाला छुइनँ, कसैले नदेऊ।
जम्मैको बस्ने घर हो, सबैले उयो गर्नुपर्छ जम्मैले।
अर्का बेला मुख्य मान्छे तपाईँ हो।
हरेक कुरामा उहाँको धेरै ध्यान छ यहाँ।
हजुर,
त्यसका
पाइला पाइलामा।
पाइला पाइलामा
भने बाबु यति बेला हामीले जे भए पनि आखिरी यो पनि लुगा काट्छौँ भनेर सबैले जानेकै छ।
भनेकै छ नि त। हजुर,
उहाँका टेकापछि नै हामीले उहाँलाई नै सम्झिरहनेछौँ जहिले तहिले।
यो यस्तो बनाइयो,
होइन,
एकदम चिरञ्जीवी रहनेछ सत्कर्महरू।
यस्तो यस्तो भयो भन्ने थियो हो। यो पनि आज
यति भयो, यतिसम्म भयो।
हामी रहन्जेल होइन, हामी तपाईँको साथ सहयोगलाई हामी सम्झिरहनेछौँ।
अब तर अब हामीले फागुन लागेपछि यो पुरानो थाल्यौँ भने 11 वार्ड छन् हो, 20 लाख रुपियाँ उठ्छ।
सक्छ, उठ्छ।
अब यो एउटा टोइलेट र एउटा चाहिँ सामान राख्ने कोठो चाहिँ बनाऊँ भनेर निकालौँ भनेको अब सबै गए, चिया खायो भनेर गए।
ज्येष्ठ नागरिक भवनलाई कसरी निर्माण पुरा गर्ने भन्ने सम्बन्धी हाम्रो भेना सचिवज्यू बुवाहरू छलफल हुँदै थियो। अहिले साधारण सभा सकेपछि र गम्भीरतापूर्वक लागिरहेको छौँ।
हामी अत्यन्तै गम्भीरतापूर्वक
वडा कार्यालय, खेलकुद खेल्ने ठाउँदेखि लिएर योगादेखि हरेक कुरा गराउँछौँ होइन हामी एकदम।
त्यस कुरामा हामी सबै सहमति छौँ।
यो भवन धेरै उहाँ छ, अब चाँडै बन्छ, तपाईँहरूलाई जानकारी।
हुँदै जाला जेठा नारी त आए, सबै त भवनमा बस्नको पाए।
ल विकास यता
मनमा ठालिन्छ गाईले घाँस खाला यो विकास कतिन्जेल रही पोरला।
हामी नभए पनि अरूकै लागि भई पनि जाला।
ए गाईले घाँस खाओस् सबैको मनमा यो विकास आओस्। ए गाईले घाँस खाओस् यो भवन बन्न सबैको मन आओस्।
आओस्, धन्यवाद।
हाम्रो नगर अधिवेशन हुन्छ। यो नगर अधिवेशन पछाडि हामी केही रकमान्तर गरेर पैसा भए पनि यो हामी भवन बनाउने कुरामा हामी प्रतिबद्धता छौँ।
चाँडोभन्दा चाँडो एकदम ताली बजाउनु सबले एकदम चाँडै।
हामी कोठा बनाउँछौँ।
सबले ताली गरेर
त्यस कारणले गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस् र ज्येष्ठ नागरिकबाट आउने जुन सानो सानो रकम हुन्छ, अघि यहाँ सम्झ दाइले पनि भन्नुभयो हामी कि स्वेच्छाले 500 पनि दिन सक्छौँ, 5000 पनि दिन सक्छौँ। वास्तवमा यो ज्येष्ठ नागरिक भत्ताले हामी सबैको जीविकोपार्जन भएको छ। राज्यले पैसा दिन्छ, त्यो पैसाले हामी जीविकोपार्जन गरेका छौँ, त्यो स्वाभाविक रूपले छ। त्यस कारणले गर्दाखेरि अहिले यहाँ नन्दु दाइले पनि भन्नुभयो महिनाको सधैँभरि माग्ने होइन, आखिरी एकचोटि हामी यसलाई यो भवन बनाउने कुरामा चाहिँ सहयोग गरौँ भन्ने खालको
त्यो पनि ठिक छ, ठिक छ एकदम। नन्दाइले
हुन्छ उताको ज्येष्ठ नागरिकमा राज्यले नै तिमीहरू ज्येष्ठ नागरिक।
वार्ड नम्बर 10 को ज्येष्ठ नागरिक, हामीलाई यो जीवन दिने बाटो देखाउने ज्येष्ठ नागरिकहरूको भवनको अवस्था, यो छत ढलाइ गरेर यो भुइँ ढलाइसम्मको आइपुगेको छ। यसमा चाहिँ विशेष ज्येष्ठ नागरिक समिति र वडा अध्यक्ष लगायत उहाँ वडा अध्यक्षको पनि निकै महत्त्वपूर्ण भूमिका छ हाम्रो अर्को। यो हाम्रो कराटेको केएनके कभर हल, यो वडा कार्यालय र त्यो छेउमा प्रहरी चौकी छ। त्यो ज्येष्ठ नागरिक भवन नजिकै यो कन्काई सिँचाइ नहर र ज्येष्ठ नागरिक बा आमाहरूकोमा चाहिँ म सधैँ उहाँहरूसँग एकदम अहिले यस्तै नै छ स्थिति।
नास्ताको व्यवस्था गरेका छौँ। चिया नास्ता लिएर मात्रै यहाँ आइदिनु होला। ए अब
जाइदिनु ल, हाम्रो अध्यक्षज्यू शकुन्तला नेउपाने, कोषाध्यक्ष हाम्रो आमा कमलादेवी कार्की, हाम्रो वार्ड सदस्य प्रमुख अध्यक्ष दीपक पोखरेलज्यू, काका सन्तोष काका, बुवा हुनुहुन्छ यहाँ, नन्दु दाई निरन्तर लाग्ने हाम्रो यता काका हुनुहुन्छ।
मैले अब कृष्ण प्रसाद चापागाई 5000 रुपियाँ, ओम प्रकाश ओली 5000 रुपियाँ, महेश गुरुङ
काकी हौ सेवार है, सबै सेवार सेवार। यता प्रेम सर निरन्तर, हामी त कुदै कुदै गर्छौँ होइन।
जाल्पा देवी प्रतिष्ठान
काकी हुनुहुन्छ हाम्रो काली काकी, नारायणी देवी कार्की दिदीहरू हुनुहुन्छ यता
शङ्कर 1100 रुपियाँ, बहादुर खत्री 5000 रुपियाँ, धम्कीलाल लाउती 1000 रुपियाँ, चन्द्रबहादुर कार्की 2000 रुपियाँ, खेमबहादुर पिठाकोटे मगर 5000 रुपियाँ, कृष्ण कुमारी खनाल 5000 रुपियाँ, महेश्वरा रिजाल उहाँका श्रीमानले जम्मा गर्नु 5005 रुपियाँ, शशिधर खयल 5000 रुपियाँ, उहाँले 7000 लेखाउनु भएको थियो
सबै। हामी हुने चाहिँ यही ज्येष्ठ नागरिक हौँ। काजी साहब कडा भएर आउनुभएछ। हाम्रो होइन, हाम्रो आकृतिको हजुरआमा खेलाडी बिहानै 9 बजी आउनु भएको थियो, एकदम ऊर्जाशील चन्द्रकला भट्टराई।
र गत वर्षको उसमा इन्द्रमाया नेपाल 4000 रुपियाँ आएको छ। टिकाराम रिजाल 5000 रुपियाँ,
मैले 5000 दिएको छ नि।
हुन्छ हुन्छ, सहयोग गरिदिनु होला सबैले।
होइन जम्मा 5000 आयो, पहिले 1000 आएको
यो भवन पुरा गर्नको लागि सहयोगको एकदम खाँचो छ एकदम।
पछाडि आएको कि उनीहरू कि अगाडिको उहाँकोमा छ जम्मा 5000 तपाईँको जम्मा भएको छ।
अनि यो ज्येष्ठ नागरिक भवन बनाउँदा सहयोग गर्नुहुने महानुभावको नामावली रकम यस प्रकार रहेको छ र अझै सहयोग चाहिएको छ। इँटा लाउन उ गर्न धेरै बाँकी छ र यो अभियान चलाउने देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई ज्येष्ठ नागरिक, अब हामी तन्देरी त हुँदैनौँ, बुढेसकाल भने अवश्य लाग्छ हामीलाई पनि।
25 बोरा सिमेन्ट अनुदान दिएको छ, त्यो हामी पैसा आउँछ
र यो वास्तवमा उहाँहरूले हाम्रै लागि बनाइदिँदै हुनुहुन्छ। यो सम्पूर्ण विवरण मैले यहाँ राखिदिएको छु।
र अब
म सहयोगी यसो बाबुआमा हुन्छ, एकदम धन्यवाद।
हामीले अत्यन्त बनाएका छौँ र यसको बजेट गर्ने सन्दर्भमा पनि हुन्छ कि हुँदैन भन्ने कुराले हामी बजेट पनि छुट्याउँछौँ।
अगाडि बढ्नुहोस् ल, एकदम आउँदैछन्
ज्येष्ठ नागरिकलाई पहिलो साल हामीले बजेट छुट्यायौँ, छुट्याएर हामी भ्रमणमा पनि गयौँ।
वडा सदस्य बोल्दै हुनुहुन्छ नन्दु दाई पुरा व्यवस्थापनमा
हामीले पोका सोका घरतिर
सधैँ। अब हामी अहिले आह्वान गर्नुपर्छ दाई,
गएका थियौँ त्यतिखेर र केही पैसा छुट्याएको पैसा हामीले त्यही सूचीहरू पनि दियौँ।
आउँदै हुनुहुन्छ अझै।
त्यस पछाडिको अर्को 2 वर्षको कार्यकाल हामीले 1-1 लाख रुपियाँ छुट्यायौँ।
आफटारीका कडा आमैहरू अब यो ज्येष्ठ नागरिक सकेर घरतिर जाँदैछौँ। ठिक छ नि रेशम फेरि